तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि परमेश्वरले फेरि पनि हामीलाई यो मौका, यो समय दिनुभयो अनि हामी यसरी फेरि पनि यसरी भेला हुन सकेका छौँ। अनि परमेश्वरको महिमा भएको होस्। अनि मलाई यो समय दिने सञ्चालिका छोरीलाई पनि परमेश्वरले प्रशस्त दिनुभएको होस्। अनि वचनको निम्ति प्रार्थना गरिदिनु हुने बहिनीलाई पनि परमेश्वरले प्रशस्त दिनुभएको होस् उनको जीवनमा अनि परिवार घरानामा सबै कुरामा। अनि यहाँ उपस्थित हुनुहुने प्रभुका आदरणीयजनहरू, एल्डर हाम्रो भाइ लगायत प्रभुका प्रियजनहरूमा ख्रीष्ट अभिवादन जय मसीह। हुन्छ, परमेश्वर महिमा भएको होस्। अनि वचन राख्नुभन्दा पहिला म पनि छोटो परमेश्वर अगुवाई माग्नेछु। आउनुहोस्, हाम्रो शिरलाई झुकाउनेछौँ, परमेश्वरमा हामी अगुवाई माग्नेछौँ। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा, जीवित परमेश्वर प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर, तपाईँले यो मौका दिनुभयो अनि फेरि पनि आज तपाईँको चरणमा आएको छु प्रभु। जुन अभिभारा दिनुभएको छ परमेश्वर, साँच्चै नै त्यो वचन बोल्नको लागि पवित्र आत्मा तपाईँले मलाई डोर्याउनुहोस्। पिता, तपाईँ मेरो औँठो मुख खोलेर बोल्नुहोस् ताकि प्रभु तपाईँ परमेश्वरले आफ्नो महिमा लिनुहोस् प्रभु। अनि यहाँ साँच्चै नै तपाईँको छोराछोरीहरू जतिजना सुन्नुहुनेछ उहाँहरूलाई प्रभु तपाईँ परमेश्वरले तयार पार्नुहोस् परमेश्वर। लुका 24:45 पद अनुसार प्रभु क्षमा चाहिँ गरिदिनुहोस् प्रभु, ताकि उहाँहरूले पनि आफ्नो साँच्चै नै प्रभु हृदयहरू खोलिकन वचनलाई बुझिकन जीवनमा लागू हुन सकेको होस्। अनि हामी सुन्ने सुनाउने दुईटैको मध्यस्थ भइकन पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् परमेश्वर प्रभु। अनि हाम्रो वचनको अवधिमा आउने हरेक किसिमका बाधाहरू छ भने हामी येशू ख्रीष्टको रगतले रद्द गर्दै हिब्रू 12:29 यो मण्डलीमा रिलिज गर्दछु। हामी एक एकलाई प्रभु तपाईँको सुरक्षा बोल्दछु। धन्यवाद परमेश्वर। मेरो शिरदेखि पाउसम्म पवित्र आत्मा तपाईँले अभिषेक दिनुहोस् ताकि मैले वचन बोल्दै गर्दा प्रभु तपाईँको साहस र शक्ति, तपाईँको प्रकाशले मलाई भर्नुहोस्। धन्यवाद। बाँकी रहल सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष जीवित परमेश्वर पिता, पुत्र, पवित्र आत्मा प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन। हुन्छ, परमेश्वर महिमा भएको होस्। अनि आज हाम्रो विद्या बहिनी पनि हतार गरेर आउनुभयो, परमेश्वरले बोलाउनु भएको छ। एकदमै परमेश्वरलाई महिमा भएको होस्। बहिनीलाई प्रभु धेरै आशिष दिनुभएको होस्। तिर्खाउँकोहरूलाई चाहिँ परमेश्वरले तृप्त पार्नुहुन्छ है। जो तिर्खाउँछ नि, उसलाई चाहिँ परमेश्वरले तृप्त पार्नुहुन्छ है। त्यही कारणले परमेश्वरलाई महिमा भएको होस्। अनि आज तपाईँ हामीलाई चाहिँ एकअर्काको फिक्री गर्नलाई, एकअर्काको वास्ता गर्नलाई परमेश्वरले यो ठाउँमा राख्नुभएको छ। आज हाम्रो बहिनीले पनि हाम्रो मण्डलीमा फिक्री गर्नलाई आउनुभयो। अनि साँच्चै नै आत्मामा बलियो हुनलाई, आत्माको खोराक खानलाई परमेश्वरले बहिनीलाई साँच्चै नै ल्याउनु भएको छ। हामी सबैजनालाई परमेश्वरले यसरी भेला गर्नुभएको छ। हाम्रो काम विशेषले कतिजना आउन सकेको छैन होला, तर पनि हामी चाहिँ परमेश्वरको चरणमा आउन छोड्नु हुँदैन। बाइबलले भन्छ, तिमीहरू चाहिँ सङ्गतिमा जान नछोड, किनकि परमेश्वरको आगमन नजिकै भइरहेको तिमीहरूलाई थाहा छ भनेर हिब्रू 10:25 भन्छ है। त्यही कारणले गर्दा आज यहाँनिर हामीले हेर्दै गर्दाखेरि पावलले पनि आफ्नो जनहरूको निम्ति फिक्री गरेको थियो है। पावलले चाहिँ आफ्नो जनहरूले जब कि परमेश्वरले चाहिँ मिश्र देशदेखि इजरायलीहरूलाई उद्धार गरेर ल्याउँदै गर्दा पनि उनीहरूले त्यो उद्धारलाई देखेको थियो, उनीहरूले त्यो उद्धारमा परमेश्वरले गर्नुभएको कृपालाई उनीहरूले थाहा पाएको थियो। र पनि आज यहुदी जातिहरूले चाहिँ है परमेश्वरलाई, साँचो परमेश्वरलाई चाहिँ चिन्न नसकेको होइन, उहाँको अधीनतामा नबसेको कुराहरू यहाँ पावलले भन्दछ। अनि उनीहरू चाहिँ इजरायलीहरू चाहिँ के थियो भने परमेश्वरले चुन्नु भएको जाति हो है, परमेश्वरले चुन्नु भएको। अनि परमेश्वरले चाहिँ उनीहरूलाई सबै कुराको अधिकार दिनुभएको थियो होइन, पुत्र हुने अधिकार दिनुभएको छ, महिमा अनि त्यहाँदेखि करारको अधिकार दिनुभएको छ। अनि त्यस पछाडि त्यति मात्र होइन, उहाँलाई चाहिँ पूर्वजहरू पनि उहाँकै हो भनेको छ, जहाँ कि येशू ख्रीष्ट पनि यहुदी जातिबाटै नै आउनुभएको थियो। अनि पावलले यो चिन्ता गरेको छ, मेरो जातिहरूले उद्धार पाएको छ र ऊ फिक्री गर्छ, शोक गरेको छ। तपाईँ हामीले पनि आज हाम्रो परिवारको निम्ति, हाम्रो आफन्तको निम्ति, हाम्रो दाजुभाइको दिदीबहिनीको निम्ति, साथीभाइको निम्ति हामी फिक्री गर्छौँ होइन। हामी प्रार्थना गर्छौँ, प्रभु मैले त परमेश्वरलाई पाएँ, उद्धार पाएँ, प्रभु उहाँलाई पनि चुन्नुहोस्, उहाँलाई पनि चुन्नुहोस्, उहाँलाई पनि चुन्नुहोस्, उहाँलाई पनि तपाईँले उद्धार दिनुहोस् भनेर हामी भन्छौँ। त्यही कारणले गर्दा पावलले पनि यहाँ फिक्री गरेको छ। हामी हेर्नेछौँ रोमी 10:1-3 सम्म हामी पाठ गर्नेछौँ। अनि तपाईँहरूले पनि खोल्नु होला बाइबल, कसैले पाउनुभयो भने यो वचनलाई पढिदिनु होला। 1-3 वचन, रोमी 10:1-3 सम्म।
भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञानअनुसार छैन, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेनन्।
आमेन। हेर्नुहोस्, बहिनीलाई परमेश्वर आशिष दिनुभएको होस्। भन्दैछ पावलले, म इच्छा गर्छु कि सबैजना मेरो दाजुभाइले चाहिँ के पाओस्, उद्धार पाओस्, होइन? पावलको इच्छा। अनि यता भन्दा 9 पदमा हेर्दै गयो भने शोक पनि गरिरहेको छ, उसले हृदयमा शोक गरेको हुन्छ। तपाईँहरूले हेर्नु होला, रोमी 9 लेखेको छ त्यो चाहिँ। त्यसले गर्दा आज पावलले चाहिँ आफ्नो जातिहरूले चाहिँ उद्धार पाएको चाहिँ उद्धार पाओस् भनेर उसले चाहिँ के भन्छ, फिक्री गरिरहेको छ। तर वचनले के भन्छ भने यहाँनिर उनीहरूले चाहिँ के भन्छ भने परमेश्वरको अधीन धार्मिकतालाई चाहिँ उनीहरू त्यहाँ धार्मिकतामा रहेन। के गर्यो भने उनीहरू आफ्नै धार्मिकता स्थापना गर्न खोज्यो भन्छ। परमेश्वरको उद्धारलाई उनीहरूले बिर्सेको छ, परमेश्वरको उद्धारबाट उनीहरू बाहिर निस्केर गएको छ। हेर्नुहोस् है, त्यसले गर्दा पावल चिन्तित छ। त्यति धेरै परमेश्वरले उनीहरूको निम्ति, एउटा यहुदी जातिको निम्ति गर्नुभएको कार्यहरू उनीहरूले बिर्सेको छ। अनि आफै के गर्छ उनीहरू परमेश्वरको अधीनतामा नरहेर आफै स्थापना गरेर चाहिँ उनीहरू आफ्नै तरिकाले चलिरहेको भन्ने पावलले भन्दैछ। त्यसले गर्दा परमेश्वरको अधीनतामा उनीहरू रहेन। जब परमेश्वरको अधीनतामा हामी रहँदैनौँ भने चाहिँ के हुन्छ, हामी आउट हुन्छौँ। परमेश्वरको अधीनता, परमेश्वरको उपस्थिति हामी बाहिर जान्छौँ। त्यसले बाहिर गएको व्यक्तिले चाहिँ के गर्छ, आफ्नो इच्छाले। अनि उनीहरूले यहाँ के गर्छ, उनीहरूले चाहिँ आफै आफ्नै धार्मिकता स्थापना गरेर मूर्ति पूजा गरेको छ। तपाईँले हेर्दै जानुपर्छ पुरानो करारमा, होइन, मूर्तिहरू पुजेको छ, ढुङ्गाहरू पुजेको छ, उनीहरूले आफ्नै शरीरलाई बलिदान दिएको छ। यसले पो परमेश्वरलाई खुसी हुन्छ होला है। त्यसले गर्दा उनीहरू परमेश्वरकोबाट उनीहरू आउट भए। अनि आउट भएको कारणले गर्दा परमेश्वरले पनि उनीहरूलाई त्यो केही छिनको लागि त्याग्नु भएको छ। अनि त्यागेको कारणले आज पावलले अन्य जाति तपाईँ हामीलाई हाम्रो बिचमा सुसमाचार प्रचार गर्नुभएको कारणले गर्दा आज तपाईँ हामीले चाहिँ परमेश्वरलाई आज हामीले के भन्छ भने पाएका छौँ। अनि परमेश्वरले हामीलाई अन्य जातिबाट हामीलाई खोजेर निकाल्नु भएर आज हामी यसरी भेला भएका छौँ। अनि यो भेला भएको स्थानलाई के भन्छ, एक्लेसिया। मण्डलीमा आज हामी बोलाइएकाहरू भेला हुने ठाउँलाई के भन्छ, मण्डली, एक्लेसिया। ग्रिक भाषामा चाहिँ एक्लेसिया भन्छ। अनि त्यही कारणले नेपाली भाषामा हामी के भन्छौँ, मण्डलीमा हामी यसरी भेला भएका छौँ। आज हामी चाहिँ उद्धार पाएकाहरू हौँ। त्यही कारणले हामी परमेश्वरको उद्धारलाई भुल्नु हुँदैन। अनि उद्धार परमेश्वरले किन दिनुभयो भने चाहिँ हामीलाई उद्धारतामा हाम्रो जीवनलाई सुधार्दै परिवर्तन लानलाई, परमेश्वरको मुक्तिको अनुभूति गर्नलाई चाहिँ परमेश्वरले हामीलाई यो मौका अनि यो समय दिनुभएको छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अनि यहुदी जातिले त्यो कुराहरू बिर्सेको कारणले गर्दा उनीहरू परमेश्वरको अधीनताबाट बाहिर गयो, ताकि उनीहरूमा परमेश्वरको अधीनता रहेन भन्छ बाइबलले। नरहेको कारणले गर्दाखेरि उनीहरूले परमेश्वर इन्कारी, अनि उनीहरू के भन्छ, काटेको कारणले आज हामीलाई परमेश्वरले चुन्नु भएको छ। अनि वचनले भन्छ, जब तपाईँ हामी जब परमेश्वरको अधीनतामा रहन, हामीले त्यो अधीनताको कुरा, परमेश्वरको वचनको कुरा, परमेश्वरको आज्ञाको कुरा अरूलाई हामी भन्न सक्दैनौँ, किन हामीलाई थाहा हुँदैन नि त, होइन? त्यही कारणले जब परमेश्वरको अधीनतामा रहँदैन, परमेश्वरको व्यवस्थामा रहँदैन, परमेश्वरले इन्कार गर्नुहुन्छ भन्छ वचनले, होइन? त्यही कारणले हामी चाहिँ के गर्छौँ, संसारको ढाँचामा जान्छौँ। संसारले के गर्दैछ, संसारले के भन्दैछ, त्यो कुरातिर हामी जान्छौँ। अनि रोमी 12:2 पदले भन्छ, तिमीहरू संसारको ढाँचामा नचल, होइन? संसारको ढाँचा नचल, पुरानो स्वभावमा। जब परमेश्वरले चाहिँ इजरायली जातिहरूलाई चाहिँ उहाँले चाहिँ उद्धार गर्नुभएको थियो, सबै कुरामा उहाँले डोर्याउनु भएको थियो, तर फेरि के गर्यो, उनीहरू पुरानै ढाँचामा फर्केर गयो। पुरानै ढाँचामा पिता पुर्खाले के गरिरहेको थियो पहिला, त्यही कुरा फेरि फर्केर गयो। उनीहरू चाहिँ पहिला के गरिरहेको थियो, त्यही कुरा फर्केर गयो। आज तपाईँ हामीलाई पनि परमेश्वरले उद्धार गर्नुभएको छ। हामी पुरानो ढाँचामा फर्किन हुँदैन। हामी चाहिँ उहाँले दिएको शिक्षा अनुसार, होइन? उहाँले दिनुभएको शिक्षा के छ त? नयाँ करारमा परमेश्वरले के भन्यो, तिमीहरूले चाहिँ सबै कुरा चाहिँ परमेश्वरको अधीनतामा बसेर तिमीहरूको सारा प्राण आत्माले परमेश्वरलाई के गर, खुसी तुल्याऊ। परमेश्वरको अधीनतामा, परमेश्वरको आज्ञामा वचन अनुसार जीव भएर बस्ने भनेको छ। त्यही कारणले अन्धो भयौँ भने, जब परमेश्वरको अधीनतामा रहेनौँ भने चाहिँ परमेश्वरको वचन हामीसँग हुँदैन, परमेश्वरको धार्मिकता हामीसँग हुँदैन। अनि हामीले पनि अरू व्यक्तिलाई हामी के गर्छौँ, परमेश्वरको चरणमा ल्याउन सक्दैनौँ। अनि अन्धोले अन्धोलाई डोर्याउन सक्दैन भन्छ वचनले। एउटा अन्धोले तर के गर्छ, कहाँ खाल्टो छ, कहाँ अर्को ढुङ्गा छ, ठेस खाने ढुङ्गा छ, खानै पाउँदैन, टन्नै ठोकिन्छ, लडिहाल्छ। त्यही कारण तपाईँ हामीले पनि जब हामी अन्ध भयौँ भने के हुन्छ, अन्ध भयौँ भने हामी अन्धोले फेरि अर्को अन्ध व्यक्तिलाई, आज हामी त ज्योतिमा आएका व्यक्तिहरू हौँ नि त, तर हामी अन्ध भयौँ भने चाहिँ अन्ध व्यक्तिले अन्धोलाई डोर्न सक्दैन, जसले गर्दाखेरि अन्धोको जुराबाट के हुन्छ, खाडलमा पर्न सक्छ भन्छ वचनले। तपाईँहरूले मत्ती 15:14-15 कति लेखेको छ त्यहाँ लेख्छ। त्यही कारणले तपाईँ हामीले चाहिँ आज परमेश्वरको आज्ञा अनि परमेश्वरको वचनलाई थाहा पाएको कारणले गर्दा आज तपाईँ हामी ज्योतिमा छौँ। अनि वचनले भन्छ तिमीहरूले चाहिँ शिक्षाको नमुनालाई हृदयदेखि पालन गर्ने हौ भन्छ। हामीले चाहिँ परमेश्वरले दिनुभएको आज्ञा र प्रभुले दिनुभएको शिक्षा होइन, विभिन्न कुराहरू छ नि, तिमीहरू संसार ढाँचामा नपर, संसारले गरेको कुराहरूलाई तिमीहरूले त्यो कुरामा तिमीहरू सहभागी नहौ होइन। संसारले के गर्छ, संसारले त हामीलाई के गर्छ, विभिन्न शरीरको अभिलाषा पुरा गर्न लाउँछ, मान्छेको इच्छा पुरा गर्न लाग्छ, मान्छेलाई घमण्ड ल्याउँछ, मान्छेले डाहीपन ल्याउँछ, अनि अहन्ताकोपन ल्याउँछ होइन, मोज मजाको कुरा ल्याउँछ, भ्याकर पढाउनु कुरा ल्याउँछ। यी कुराहरूलाई चाहिँ तिमीहरू के गर, त्यो ढाँचामा तिमीहरू सहमति नहौ र त्यो कुरालाई तिमीहरूले नअँगाल, ताकि तिमीहरू संसारको ढाँचामा गयो भने त्यो कुराले गर्दा तिमीहरू के हुन्छौ, परमेश्वरबाट टाढा हुन्छौ। त्यतिखेर म तिमीहरूलाई इन्कारछु भन्नुभएको छ। दोस्रो तिमोथी 2:12 पदमा तपाईँ हामीले हेर्न सक्नेछौँ। यदि तिमीहरूले मलाई इन्कार्यो भने म पनि तिमीहरूलाई इन्कार्नेछु भनेर उहाँले पनि हामीलाई इन्कार्नुहुन्छ भनेर त्यहाँ चाहिँ लेखेको छ। त्यही कारण उहाँले हामीलाई इन्कार्नुहुन्छ। जब उहाँले इन्कार्नु भयो भने हामी के हुन्छौँ, परमेश्वरको अधीनता रहँदैनौँ। परमेश्वरले हामीलाई के गर्छ, इन्कार्नुहुन्छ। किन हामी उहाँको निम्ति योग्यको बनेनौँ। त्यसले गर्दाखेरि परमेश्वरले हामीबाट उहाँ चाहिँ टाढा हुनुहुन्छ। टाढा भएको कारणले गर्दाखेरि तपाईँ हामीले हेर्दै गर्दा उडाउ पुत्रको बारेमा पनि हामीले हेर्न सक्छौँ, जबकि बाबुको उपस्थितिबाट टाढा गयो, उसले मौज मजा सबै कुराहरू गरिराख्यो। अनि लास्टमा उसलाई चाहिँ धेरै अब उसको सबै कुरा सक्यो। सक्यो कारणले गर्दा उसले सुँगुरको चारो खाने अवस्थामा उसले त्यो हेर्दै गर्दाखेरि उसलाई भोक लागेर चारो खान पाएन भनेर उसले त्यो पनि सोचेको छ। त्यही कारण त हामीले त्यो अवस्था पनि फर्केर चाहिँ ओह्रो पुत्र चाहिँ फर्केर आएको छ। तर हामी कतिचोटि हामी त्यो कुरामा हामी फर्केर आउन नसक्दाखेरि चाहिँ हाम्रो जीवन के छ, अन्धकारमा जान्छ है। अनि परमेश्वरको वचनले हामी हेर्नेछौँ। परमेश्वरले त हामीलाई छुटकारा दिनुभएको हो नि त, उहाँको रगतले किनिकन होइन। तपाईँ हामीले हेर्दाखेरि हेरौँ हिब्रू 2:13 देखि हामी 14 सम्म पाठ गर्छौँ ल, हेरौँ त एकचोटि यहाँ। फेरि म उहाँमाथि मेरो भरोसा राख्नेछु र म फेरि उहाँ भन्नुहुन्छ, हेर म परमप्रभुले मलाई दिनुभएको यी छोराछोरीहरू। उहाँले चाहिँ भन्नुहुन्छ परमप्रभुले मलाई दिनुभएको। जब परमप्रभुले हामीलाई उहाँको हातमा सुम्पिनुहुन्छ अनि हामी चाहिँ उहाँको रगतबाट हामी किनेका हौँ भनेर भन्दैछ। किनकि छोराछोरी हौ मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई अर्थात् दियाबलसलाई उहाँले नष्ट पारुन्। 15ले भन्छ, मृत्युको डरमा आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त पारिदिउन्। यहाँ भन्दैछ हिब्रूको पुस्तकमा, हामी चाहिँ दियाबलसको शक्तिमा थियौँ, दियाबलसको शक्तिको कैदभित्र रहेको कारणले गर्दा, हामी रगत र मासुको सम्बन्ध भएको छोराछोरी भएको कारणले गर्दा परमेश्वरले पनि आफ्नो पुत्रलाई रगतको मासुको स्वभावमा संसारमा पठाउनु भएको छ। अनि उहाँले हामीलाई ती मृत्युको शक्तिबाट हामीलाई स्वतन्त्र पार्नु भएको छ, हामीलाई उहाँले मुक्त गर्नुभएको छ। अब यो मुक्त भएको जीवनलाई चाहिँ के गर्नुपर्छ, परमेश्वर हामीले समर्पण गर्नुपर्ने हुन्छ, परमेश्वरको आज्ञा अनुसार है हिँड्नुपर्ने हुन्छ। अनि त्यही कारणले गर्दा यहाँनिर रोमी 6:17 पदले यसरी भनेको छ है। रोमी 6:17 पद एकचोटि हामी पढ्नेछौँ ल। यहाँ के भन्दैछ भने रोमी 6:17 पदले
तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमारा थियौ, जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ, त्यो हृदयले पालना गर्ने भएका छौ।
18 पढ्नु।
तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनिएका छौ भनेका छौ।
आमेन। धन्यवाद। हेर्नुहोस्, वचनले भन्दैछ एक ताका तिमीहरू के थियौ, पापी थियौ, तर अब तिमीहरू के छौ भने तिमीहरू चाहिँ पापको कमारा थियौ, तर अब तिमीहरू के छौ, जुन शिक्षा पाएको छौ, जुन शिक्षा प्रभुले हामीलाई दिनुभएको छ, म बाटो सत्य जीवन म नै हौ, मेरो पछि लाग, मेरो शिक्षामा हिँड, अनि तिमीहरू धार्मिकताको कमारा बन। जब धार्मिकताको कमारा बन्छौँ भने चाहिँ परमेश्वरको अधीनतामा हामी रहन्छौँ। त्यसले गर्दा यहाँ वचनले भन्छ तिमीहरू के गर्छौ, तिमीहरू चाहिँ पापबाट मुक्त भएका छौ, अनि तिमीहरूले यो शिक्षा चाहिँ तिमीहरूको हृदयमा पालन गर है, हृदयमा पालन गर। सधैँभरि तिमीहरूको हृदयमा राखिराख कि परमेश्वरको डर र भयमा जियो। संसारको पुरानो कुरामा होइन, पुरानो मनस्थितिमा होइन, पुरानो ढाँचामा होइन, तर केमा जाऊ? परमेश्वर तिमीहरूको नयाँ शिक्षा। नयाँ शिक्षा के छ? हामीले बलिदान चढाउनुपर्छ? पर्दैन। हामीले मन्दिरमा गएर पूजा गर्नुपर्छ? पर्दैन। मन्दिर पहिला पहिला पुरानो करारमा थियो होइन, त्यतिखेर चाहिँ मन्दिरमा एउटा ठाउँ मात्रै हुन्थ्यो, जेरुसलममा गएर उनीहरूले परमेश्वरको महिमा गर्न बलि चढाउन जान्थ्यो। तर आज तपाईँ हामीलाई परमेश्वर के भन्नुभयो? तिमीहरू मेरो मन्दिर हौ भन्नुभएको छ। हामी नै उहाँको मन्दिर हौँ, उहाँले नै हामीलाई छुटकारा दिनुभयो। हाम्रो शरीरमा हामीले आत्मा सबै गरेको पापलाई उहाँले सब धोइदिनु भयो। अनि हामी नै उहाँको मन्दिर हौँ। हामी जतिखेर हाम्रो आत्मामा भएर परमेश्वर आराधना गर्न सक्छौँ, जतिखेर हाम्रो आत्माभित्र उहाँको वचनलाई पालन गरेर हामी हिँड्न सक्छौँ। तर हामी गएर बलिदान, प्रभु मैले पाप गरेँ भनेर वर्षै पछि गएर बलिदान चढाउनु पर्दैन। परमेश्वरले हामीलाई तिमीहरू मेरो मन्दिर हौ, अब तिमीहरूको आत्माभित्र यो धार्मिकताको वचनलाई पालन गर भन्नुभएको छ। अनि परमेश्वरले हामीलाई हाम्रो सामु वचन पनि दिनुभएको छ। प्रभु येशू ख्रीष्टले हामीलाई सबैबाट, ती सबै कैदी जीवनबाट, पापबाट, अशुद्धताबाट, अपवित्रताबाट हामीलाई परमेश्वरले मुक्त गर्नुभएको छ, उद्धार गर्नुभएको छ, होइन? उद्धार गरेको कारणले गर्दा अब हाम्रो जीवनलाई कहाँ छ? सुधारतिर लानु पर्यो। अनि एकैचोटि उद्धार र मुक्ति, हामीले उद्धार गरेर मुक्ति पाइहाल्यौँ होइन, मुक्ति पायौँ भनेको होइन। त परमेश्वरले के भन्नुहुन्छ भने तिमीहरू चाहिँ अब तिमीहरू मेरो वचन र मेरो आज्ञालाई पालन गरेर तिमीहरू के हौ त? पालन, हृदयमा पालन गर्ने हौ, त्यतिखेर तिमीहरू मुक्तिमा बढ्दै जानेछौ। जब तिमीहरू मुक्ति पाउँछ भने पर जीवनलाई सुधार हुन्छ। हाम्रो जीवनलाई परिवर्तन गर, तिमीहरूको हृदय नयाँ होस्, तिमीहरूको बोली चलन, तिमीहरूको रहन सहन हरेक कुरामा तिमीहरू नयाँ भएर जिउँदै जाऊ, ताकि तिमीहरूको पुरानो स्वभाव तिमीले त्यागिसकेको छौ। अब धार्मिकताको कमारा भएको छ। धार्मिकता कमारा भएको व्यक्तिले त राम्रो कुरा मात्रै गर्छ नि त, असल कुरा होइन, ऊ इमान्दारी हुन्छ होइन, उसले परमेश्वरको डर हुन्छ, मैले यो गर्नु हुँदैन, मैले यो चिज खानु हुँदैन, मैले यो चिज गर्नु हुँदैन, यो चिज बोल्नु हुँदैन, यस्तो कुरा गर्दा मलाई जीवनमा, किनभने परमेश्वरको वचन भन्छ आफ्नो आफ्नो इच्छा अनुसार जिउनेलाई त्यसको लागि परमेश्वरले जीवित र परमेश्वरको जीवित परमेश्वरको प्रभुले भोलि इन्साफ गर्नुहुन्छ भन्छ। गर्नु सकिन्छ, तर भोलिको दिनमा हामी इन्साफ हुन्छ वचनले। त्यही कारणले हामी त्यो इन्साफमा पर्नु हुँदैन। अहिलेदेखि हामीले सानो कुरादेखि परमेश्वरको अधीनतामा रहेर हामी चाहिँ अगाडि बढ्नुपर्छ, हाम्रो जीवनलाई सुधार्नुपर्ने हुन्छ है। अनि परमेश्वरको वचनले यही भनेको छ। त्यसैले रोमी 12:2 पदलाई म एकचोटि फेरि यहाँको माझमा पढिदिनेछु ल। संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हेर्नुहोस् है, के भन्छ होइन, तिमीहरूको मन परिवर्तन हौ। परमेश्वरको इच्छा के हो त? परमेश्वरको इच्छा सबैजनाले मुक्ति पाओस्, उद्धार पाओस्। अघि पावलले भन्यो नि होइन, मेरो चाहना इच्छा चाहिँ के हो भने सबै तिमीहरू यहुदी जातिले उद्धार पाएको म चाहन्छु भन्यो पावलले। अनि परमेश्वरले पनि त्यही भनिदिनुहोस्। यहाँनिर पावलले भन्दैछ, तिमीहरूको हृदय नयाँ भई परिवर्तन हौ, तिमीहरूको मनमा चाहिँ खोट रहित, कपट रहित, दुष्टता, घमण्डता, यी सबै कुरालाई त्याग होइन। विभिन्न कुराहरू आउँछ हाम्रो मनमा, के के सोच है, एकैछिन तपाईँ एकछिन टोलोमा संसारको जानुहोस् त, के के ओहो त्यसको त्यत्रो ठुलो छ, त्यसको त्यो छ, त्यसले यति गरेको छ, यसले यति गरेको छ, आमाको मनमा त्यत्तिकै आउँछ, यत्तिकै आउँछ होइन। तर त्यो कुराबाट हामी चाहिँ के गर्छौँ? टाढा बस्छौँ। हे त्यसले चाहिँ के छ, हामीलाई संसारतिर लान्छ। अनि वचनले भन्छ संसारतिर हेर्नेले संसारतिर आकर्षण गर्छ भन्छ। संसारतिर हेर्ने संसारतिर त्यो चाहिँ आकर्षण हुन्छ, संसारको कुरालाई त्याग्छ, त्यसले स्वर्गलाई हेर्न सक्दैन भन्छ। त्यही कारणले यहाँ वचनले भन्दछ तिमीहरूको मनमा परिवर्तन भइकन नयाँ हौ, अनि नयाँ भएको जीवनले चाहिँ परमेश्वरमा के गर्न सक्छ? स्थिरता रहन सक्छ। तर हामी स्थिर रहनको लागि चाहिँ हामी मनमा परिवर्तन हुनु पर्यो। अनि हाम्रो शरीरका अङ्गहरूदेखि लिएर हाम्रो सबै कुरालाई चाहिँ परमेश्वरको अधीनतामा राख्नुपर्ने हुन्छ। अनि आज हामीलाई परमेश्वरले यो मौका दिनुभएको छ है, तपाईँ हामीलाई चाहिँ होइन। त्यसले गर्दा हामी परमेश्वरलाई महिमा दिनुपर्दछ होइन। जसले गर्दाखेरि आज तपाईँ हामीले चाहिँ परमेश्वरको महिमा गर्नु छ भने हामी उहाँले दिनुभएको धार्मिकताको पोसाक चाहिँ हामीले पहिर्नुपर्ने हुन्छ। हाम्रो आत्मादेखि लिएर हाम्रो लवाइ खुवाइ पनि हाम्रो विशेष गरी हामीले त्यो पनि हुनुपर्छ। त्यही कारणले वचनले भन्छ यहाँनिर के अरे एउटा विवाहको भोजमा तपाईँ हामीले हेर्दै गर्दाखेरि मत्ती 22 छ। मत्ती 22मा हामीले हेर्दै गर्दा त्यहाँ चाहिँ एउटा विवाहको भोजको बारेमा दिएको छ है। मत्ती 22 हेर्नुहोस् त, विवाहको भोजमा दिएको। यहाँ वचनले भन्दैछ, यो चाहिँ के छ, विवाहको भोजको दृष्टान्तमा प्रभुले भन्दै हुनुहुन्छ होइन। विवाहको भोजमा चाहिँ प्रभुले किन भन्नुभयो भने आज प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो नि त पापीहरूलाई बचाउन निम्ति होइन। तर मान्छे सुन्छ सुन्दैन नि यो कुरा, सुन्छन् त सुन्दैन। हेर्नु कति धेरै प्रचारकहरूलाई होइन मान्छेले मारेका छन्, पिटेका छन्, पुरानो करारमा हेर्दा पनि नयाँ करारमा कतिजनालाई मारेका छन् है, सुन्नै मान्दैनन्। तेरो कुरा सुन्ने र यहाँ मेरो त बिहेको, यहाँ त मेरो खेती समय भएको छ, हतार छ, म त्यता जान्छु भन्छ। अरू के भन्छ, ए मेरो व्यापारमा घाटा लाग्छ, म त त्यहाँ नगए हुँदैन, त्यता जान्छन्। त्यति मात्रै होइन, तिमीले मलाई दिक्क लाउन आउँछौ भन्दै पक्रेर नि कुटेको पनि छ नोकरलाई, हेर्नु त कुटेको छ है, नोकरहरूलाई पक्रेर मारिदिएको छ। आज हाम्रो क्रिस्चियन होइन जति पनि प्रचारकहरू पनि कतिजना मानिसहरूले, संसारका मानिसहरूले यसरी मारेकोहरू पनि हामी सुन्छौँ। तर यहाँनिर के भन्दैछ भने हामी चाहिँ परमेश्वर उद्धार गरेको व्यक्तिहरू चाहिँ कस्तो हुनुपर्छ भन्दा परमेश्वरले भन्नुभएको छ विवाहको पोसाक नलगाएको, 11 पदमा हामी हेऱ्यौँ होइन, विवाहको पोसाक नलगाएको व्यक्तिलाई परमेश्वरले सोध्नुभयो, राजाले सोधेको त्यहाँनिर, खै तिम्रो पोसाक? अनि ऊ के भन्छ, निरुत्तर भयो भन्छ, उत्तरै छैन। के भन्ने त उत्तरै छैन। खै पोसाक भन्दा हो नि म त संसारमा जिउँदै थिएँ, अब के भन्दा ऊ त संसारै जिउँदै थियो, विवाहको पोसाक परमेश्वरले दिनुभयो, समय त दिनुभएको थियो, उसलाई पस्ने मौका त भयो, तर के गर्छ, पोसाकै लाएन। के को पोसाक? धार्मिकताको पोसाक। ऊ त संसारमा जिउँदै थियो, पुरानो ढाँचामा जिउँदै थियो, पुरानो कुराहरूमा जिउँदै थियो। हुन्छ हुन्छ हुन्छ, मैले प्रभुलाई विश्वास गरेँ, हुन्छ हुन्छ, आस्था गरेको छु, के पनि हुँदैन, उहाँ त एकदम दयालु हुनुहुन्छ। र वचनले के भन्छ, त्यतिखेर तिमीले पोसाक लाउँदैन नि, जब विवाहको पोसाक आउँदाखेरि जब दुलहा प्रभु येशू ख्रीष्ट दुलहा हुनुहुन्छ, हामी मण्डली के हौँ त? हामी दुलहै हौँ। आज हामी एक एकजना के हुन्छ, उहाँको पोसाक, धार्मिकताको पोसाक हामी के हुन्छ, हामी चाहिँ तयार हुनुपर्छ। अनि यहाँ राजाले सोध्दैछ, मित्र खै तिम्रो पोसाक चाहिँ, विवाहको पोसाक खै? किन तँले परमेश्वरको अधीनतामा रहेकै थिएन? हिब्रू बाह्र के अरे रोमी 12:2 पदमा संसारको आराधना गर्दै थियो, संसारको कुरालाई ऊ अँगाल्दै थियो होइन। अघि रोमी 10:2 पद अनुसार उनीहरू ढुङ्गा मूर्ति पूजाहरू गरिरहेको उनीहरू, ओ हामी त आफ्नै धार्मिकमा जाने हौँ, हामी आफ्नै धार्मिक अनुसार अब हिँड्ने भनेर हिँड्दै थियो उनीहरू, यो ठिकै छ ठिकै छ भनेर आफ्नै इच्छामा हिँड्दै थियो। अनि यहाँ उसले के भन्छ, खै तिम्रो पोसाक छैन त, यो पोसाक नलाउँदा यहाँ त बस्नु पाइँदैन त। अनि हात खुट्टा बाँधे भन्छ होइन, हात खुट्टा बाँधेर अन्धकारमा फालिदियो, तिमी यो विवाहमा बस्नु लागेको छैनौ। अनि उसलाई के गर्दा, कहाँ छ, दारा किन्ने ठाउँमा अन्धकारमा फालिदिएको छ त्यहाँनिर। अनि त्यो व्यक्ति चाहिँ कहाँ फ्याल्यो? अन्धकारमा फ्याल्यो। परमेश्वर आज हामीलाई यो मौका दिनुभएको छ, तिमीहरू तयार हौ, तिमीहरूलाई उद्धार दिएको छु, मेरो पुत्र पठाएर तिमीहरूलाई उद्धार गरेको छु। अब तिमीहरूले के गर्छौ? धार्मिकताको पोसाक लगाएर विवाहको निम्ति तयार हौ। तपाईँ हामीले 10 कन्याको दृष्टान्तमा हेरेको छौँ है, उनीहरूले ए कतिखेर आउँछ कतिखेर आउनुहुन्छ, एकछिन आराम गर्नु सुतौँ, सुत्यो उनीहरू, पात्रामा तेल पनि लगेन, सुते। तर जतिजना तयार थियो उहाँहरू चाहिँ एकदमै तेल सहित बसेको थियो, उनीहरू के अरे विवाहको भोजमा भित्र पस्नु पाए। तर जब होइन होइन प्रभु कहिले आउँछ कहिले आउँछ, हामी त्यतिखेरसम्म तयार गर्दै गरौँला नि भनेर बस्नेहरू चाहिँ के गर्यो, परमेश्वर ढोका लगाइहाल्नु भयो, भित्र छिर्नै पाएन। तपाईँ हामीले यो मौका हो नि, अघि मैले भने हिब्रू 10:25 पदमा समय नजिक आएका कारणले गर्दाखेरि हामी चाहिँ सङ्गतिमा जान, परमेश्वरको आराधना गर्न, परमेश्वरको अधीनतामा रहन चाहिँ हामीले छोड्नु हुँदैन, छोड्नु हुँदैन। प्रभु कतिखेर आउनुहुन्छ थाहा नै हुँदैन। त्यो त प्रभुले भन्नु मलाई पनि थाहा छैन, मेरो पिता बाहेक अरूलाई थाहा छैन, प्रभुले भन्नुभएको छ। चेलाहरूले सोध्यो नि, प्रभु तपाईँको राज्य कहिले आउँछ त भनेर सोध्यो नि होइन, तपाईँ कहिले आउनुहुन्छ त प्रभु? अनि परमेश्वर त्यो त मलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन भन्नुभएको छ। त्यही कारण हामी चाहिँ के हुन्छ, विवाहको पोसाक लगाएर पनि तयार हुनुपर्छ, धार्मिकताको पोसाक लगाएर हाम्रो जीवनमा भएका ती संसार कुरालाई त्यागेर, हाम्रो इच्छालाई त्यागेर, हाम्रो लालसालाई त्यागेर हामी परमेश्वरको निम्ति तयार हुनुपर्छ, दुलहीको रूपमा तयार भएर बस्नुपर्छ कि ताकि हामी निरुत्तर नहौँ। भोलि गएर निरुत्तर हुनु हुँदैन। प्रभुले खै तिमीले के गर्यौ संसारमा जिउँदाखेरि, खै तिमीले पोसाक खै कहाँ लायौ? अनि प्रभु म त तपाईँ आउनुहुन्न भनेर त एक दिन नलाइकन बसेको, म त यतातिर व्यापार गर्दै थिएँ, उता किसान गर्दै थिएँ, उता यता पो गर्दै थिएँ। हुन्छ? हुँदैन। समय आएपछि त हुँदै हुँदैन। परमेश्वर भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा प्रवेश गर्दैन। तिनीहरूलाई त्यतिखेर भन्नेछु, सफासँग भन्नेछु, है दुष्ट काम गर्नेहरू म तिमीलाई चिन्दा पनि चिन्दिनँ, तिमीहरू को हौ?
मत्ती 7:21 पदमा भनेको छ। त्यही कारणले परमेश्वर त्यतिखेर हामीलाई चिन्नुहुन्न। कुनै घरमा जानुलाई तपाईँ हाम्रो सम्बन्ध हुनु पर्यो। कसै घर हामी गएर तुरुन्तै छिर्नु पाइँदैन। तपाईँलाई चिन्दैन दिँदैन बस्नलाई, हामी पनि दिँदैनौँ। कोही व्यक्ति तपाईँलाई ढोका ढोका गर्न आयो भने दिन्छ दिँदैन, तपाईँसँग सम्बन्ध छैन, उसलाई चिन्नु भएको छैन भने दिँदैन नि। झन् स्वर्गको राज्यहरूलाई त्यहाँ चाहिँ कसरी परमेश्वर दिनुहुन्छ त? उहाँलाई थाहा छ यो व्यक्ति कस्तो थियो, के गरिरहेको थियो, कसरी जिरहेको थियो, किनकि मलाई इन्कार हिँडेको थियो। त्यतिखेर परमेश्वरले त्यो न्याय गर्नुहुन्छ। त्यतिखेर हामी के हेर्छौँ? निरुत्तर हुन्छौँ, हाम्रो उत्तरै हुँदैन, के गर्ने? अनि आयुबले भन्छ, परमेश्वरले मलाई हजारौँ प्रश्न सोधेको मलाई एउटै प्रश्नको उत्तरै आउँदैन, म त के गर्छु? मुख चुप्प गर्छु, मुखमा मुख ओठमा हात राख्छु, चुप्प गर्छु भन्छ आयुबले। तपाईँ हेर्नु होला नि, त्यहाँनिर कतिमा लेखेको छ एक्ज्याक्टली थाहा भएन। त्यही कारणले आयुबले के भन्छ, म त्यत्रो आयुब चाहिँ धार्मिक व्यक्ति थियो, ऊ चाहिँ परमेश्वरको डर भयमा हिँड्ने व्यक्ति थियो, र पनि उसले के भन्छ, परमेश्वर हजारौँ क्वेसन सोधे पनि म त एउटा पनि उत्तर दिन सक्दिनँ, म त चुप्प लाएर बस्छु भन्छ। ऊ चुप्प लाएर बस्यो। सोध्यो परमेश्वरले, त बाठो हुन्छस्, त जान्ने हुन्छस्, पृथ्वीको खम्बा कहाँ रहेको तँलाई थाहा छ? त्यो दलिल कहाँ रहेको छु थाहा छ तँलाई? किन त्यतिखेर भनिनस् त कहाँ थिइस्? त्यही कारण हामी परमेश्वरले भन्नुभएको जति पनि आज्ञाहरू छ त्यो अनुसार हामी हिँड्नुपर्नेछ। हामी आफै बाटो भएर जग बसाल्नु हुँदैन। हाम्रो जग आफै, जस्तै यहाँ इजरायलले आफ्नै जग बनाउँदै थियो, उनीहरूले धार्मिकताको जग बसाल्दै थियो। धार्मिकताको जग एउटै हुनुहुन्छ। को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, होइन र? प्रभु येशू मात्रै हुनुहुन्छ। उहाँको जगमाथि उहाँलाई हामीले राख्नु भएको छ। उहाँ चट्टान हुनुहुन्छ। अनि मत्तीको 16:18 पत्रुसलाई तिमी मेरो के भन्छ, तिमीमाथि म चट्टान बस्न, के अरे मेरो मण्डली खडा गर्छु, तिमी चट्टान हौ भनेको छ। तर चट्टान चाहिँ को हुनुहुन्थ्यो? प्रभु हुनुहुन्थ्यो, होइन? प्रभु हुनुहुन्थ्यो। त्यही कारणले गर्दा म चट्टान हुँ, म कुने ढुङ्गा हुँ भन्छ परमेश्वरले। उहाँ चाहिँ कुने ढुङ्गा हुनुहुन्छ। त्यही कारणले उहाँले बसालेको जगमा हामी रहनुपर्ने हुन्छ। हामीले आफै धार्मिकताबाट हाम्रो आफ्नै इच्छाले गर्नु थाल्यो भने हामी के गर्छौँ? हामी लड्छौँ, ढल्छौँ। त्यही कारणले पहिलो कोरिन्थी 3:11 पदले भन्छ, बसालेको जग चाहिँ के अरे जग चाहिँ राम्रो हुन्छ। जग बसाल्दाखेरि हामी घर बनाउँदाखेरि त्यो जग चाहिँ एकदमै राम्रो गरिकन सुरुमै बसाल्छ। त्यसलाई चाहिँ पानी हालेर हुन्छ कि बेसरी भिजाएर हुन्छ कि त्यसमा धेरै ढुङ्गाहरू हालेर हुन्छ, जग दह्रो बनाउँछ, त्यो जग चाहिँ नहल्लियोस् भनेर है। प्रभु येशूमाथि राखेको जग चाहिँ भोलि हामी हालिँदैनौँ, निरुत्तर पनि हुँदैनौँ। तर हामीले चाहिँ हाम्रै इच्छाले हाम्रै धार्मिकताले हामी खडा गर्न खोज्यौँ भने चाहिँ के हुन्छ? हल्लिएको जगमाथि बनाएको घर के हुन्छ? भत्किन्छ। भजन सङ्ग्रह 82:5 पदमा भन्छ, तिमीले हल्लिएको जगमा बनायो भने त्यो गर्छ, त्यो घर ढल्छ भन्छ। अनि उनीहरूले आफैले जग बनाएको छ, तर यहाँ परमेश्वर के भन्छ? विवाहको भोजमा लागेको पोसाक चाहिँ उसले नलागेको कारणले गर्दा ऊ के गर्यो? अन्धकारमा फ्यालिनु पर्यो। आज हामीले आफ्नै धर्म अनुसार, हाम्रो योजना अनुसार हामीले बनाएको आफ्नो धार्मिकतालाई बनाएर चाहिँ हामीले जग बसाल्दछौँ, मानिसहरूलाई भुलाउँदछौँ भने त्यसमा होसियार हुनुपर्छ। त्यो जग हल्लिएको छ। जग त एउटै मात्रै हुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा मात्रै हामीले हाम्रो घर बनाउनुपर्छ, हाम्रो धार्मिकतालाई स्थिरता त्यहाँ राख्नुपर्छ। तर हामी आफ्नै इच्छाले गर्न थाल्यौँ भने त्यो जग हल्लिएको जगमा त पृथ्वीमा सबै जगहरू हल्लिएको छ भन्छ, होइन? आज संसारमा तपाईँ हामीले हेर्दै गर्दाखेरि मान्छेले आफ्नै धर्म कर्म बनाउँछन्, आफ्नै जग बनाउँछन्, अनि ओहो यताको राम्रो, यसले यसो भन्छ भन्छौँ, होइन? एकदमै रोमान्टिक साथमा उनीहरूले आराधना गरिरहेको छ, रोमान्टिक पूजा आजा गरिरहेको छ। उनीहरूले मुक्ति नै खोज्न गरेको नि त, मुक्ति नै पाउनु गरेको हो नि त त्यो त। तर वचनले भन्छ एउटै मात्रै जग चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बसालेको जग चाहिँ मात्रै, दह्रो जग चाहिँ नहल्लिने जग चाहिँ प्रभु मात्र हुनुहुन्छ। त्यही जगले मात्रै हामीलाई अनन्तसम्म चाहिँ त्यो जग चाहिँ स्थिर रहन्छ भन्छ। तर हामीले बनाएको जगहरू, हामीले बनाएको धार्मिकताहरू, हामीले आफै बसालेको धार्मिकता चाहिँ के हुन्छ? लड्छ, त्यो चाहिँ ढल्छ भन्छ। किनभने उसको आफ्नै जग दह्रो छैन। हल्लिएको जगमा तपाईँ हामीले हल्लिएको जगमा जग दह्रो छैन, हाम्रो घरमा हुरी बतास आउँदाखेरि त्यो घर ढल्छ। मैले पहिला पनि एकचोटि भनेको थिएँ, एकजना भाइको घर बनाउँदाखेरि उसले जग नरहेको कारणले गर्दा उसको घर ठुलो हुरी आउँदा चैत वैशाखमा नेपालतिर है कत्रो हुरी आउँछ, घर टन्नै ढल्यो, पैसा पनि नाश भयो। अब त्यो इँटा ढुङ्गा के के थियो त्यो पनि त अब बर्बादै भयो। त्यही कारण हामीले यत्रो वर्ष परिश्रम गऱ्यौँ, त्यो त हामीले भोलि अन्धकारमा जानु त गरेको होइन, अनन्त जीवन हो है। मृत्युपछि अर्को जीवन छ, त्यो जीवनको लागि हामीले परिश्रम गरेको, त्यो जीवन हामीले पाएनौँ भने के फाइदा भयो र? संसार तिमीले हात पारे पनि आत्मा गुमाएर के काम लाग्यो? केही पनि लाभ भएन भन्छ वचनले। सबै थरी हामीले त्यो पनि बटुल्यौँ, त्यो पनि बटुल्यौँ, त्यो पनि बटुल्यौँ, सबै इच्छा अनुसार बटुल्यौँ। तपाईँलाई मैले जे जे गर्नु मलाई गरिसकेँ, तर मेरो आत्मा चाहिँ प्रभुमा छैन भने केही पनि लाभ भएन। तिमीहरूलाई चाहिँ त्यो धन सम्पत्ति त्यो कुराले किनेको होइन, त्यस्ता कुरा।
तिमीहरू चाहिन्छ संसारमा हुँदाखेरि, तर त्यही कुरालाई तिमीहरूले फोकस गरेर त्यही कुरा चाहिँ मेरो परमेश्वर भनेर चाहिँ त्यसमा चाहिँ नलाग भन्छ वचनले। त्यही कारणले हामीलाई चाहिँ परमेश्वरले त्यो कुराबाट सुन चाँदी दिएर किन्नु भएको होइन, आफ्नै अमूल्य रगत प्रभु येशू ख्रीष्टको रगतले हामीले किन्नु भएको। तर तपाईँ हामीलाई जब हामी परमेश्वरको अधीनतामा बस्दै गर्दा, परमेश्वरको आज्ञा चाहिँ हिँड्दै गर्दाखेरि मान्छे तपाईँ हामीलाई बदखाइ पनि गर्छ। ओ धार्मिकता भएको हेर त, यो त पहिला त हामीसँगै खान्थ्यौ त, हामीसँगै पिउँथ्यौ, ए त्यो गरौँ तयारी, त्यो गरौँ तयारी, के भएछ अहिले त हेर त, कुनामा बस्छ, प्रार्थना गर्छ, हामीसँग आउँदैन, हामीसँग खाँदैन, हाम्रो कुरामा सहमत हुँदैन भनेर बदखाइ पनि गर्छ। तर गर्नु हुँदैन। परमेश्वरको वचनले भन्छ, जति बितेको समय तपाईँ हामीले गऱ्यौँ त्यो कुराहरू, तर बाँकी समयलाई परमेश्वरको इच्छा अनुसार जिउनुपर्छ भन्छ वचनले। तपाईँ हामीले हेर्नेछौँ पहिलो पत्रुस हामी 4:3-5 सम्म पढ्नु त भाइ, मसँग पढ्नुहोस् त।
बितेको दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोजमजा, पिउक्कडपन र घृणित मूर्तिपूजामा प्रशस्त समय बितायौ। तिमीहरू तिनीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेका देखेर तिनीहरू छक्क पर्छन् र तिमीहरूको बदखुवाई गर्छन्। तर जीवित र मृतकहरूका न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ। आमेन।
के भन्छ भने तिमीहरू चाहिँ बितेको समयमा के गर्दै थियौ? हामीसँगै हिँड्दै थियौ नि त, हामीसँगै खाँदै थियौ नि त, हामीसँगै डुल्दै थियौ, हाम्रो कुरामा सहभागी हुँदै थियौ, हाम्रो कुरालाई सहमति जनाउँदै थियौ। के के खाँदै थियौ यहाँ भनेको छैन, सबै कुरा खाँदै थियौ त, सबै कुरा गर्दै थियौ त। तर तिमीहरू आज किन हिँड्दैनौ? उनीहरूले हामीप्रति बदखाइ गर्छ, हाम्रो बदनाम गर्छ। ए धार्मिक भएको रे, ए ठुली मान्छे भएको रे, ए कति नै जाने भएको रे, त्यसको येशू रे, क्रिस्चियन भएको रे, विभिन्न व्यङ्ग आउँछ। तर थाहा छैन कि तिनीहरूलाई भोलि परमेश्वरले चाहिँ न्याय गर्नुहुन्छ भन्ने कुरो उनीहरूलाई थाहा छैन। त्यो कुरा त त्यो लेखा हामीले दिनुपर्छ भन्ने कुरो थाहा छ? थाहा छैन। तर तपाईँ हामीले आज हामीलाई थाहा छ, हामीले हाम्रो जीवनमा बाँचुन्जेल हामीले बिताएको जीवनहरूमा जब हामीले असल परमेश्वरको ग्रहण योग्य काम गरेनौँ भने हामी त्यो दिन हामी न्यायमा पर्छौँ, हामीलाई थाहा छ। त्यही कारणले गर्दा अब जति पनि हामीले बितायौँ पहिला हाम्रो जीवनमा पुरानो ढाँचा अघि रोमी 12:2 पद जति हामीले बितायौँ, यही पनि भएछ तिमीहरूले प्याकरपनहरू खायो, मौज मजा गऱ्यौ, बितेको दिन सबै कुरा गरेनौँ हामीले, थाहा थिएन नि त, हामीले अन्जानमा थियौँ, थाहा थिएन त्यो कुरा गर्नुहुन्छ गर्नु हुँदैन। यो कुराले गर्दाखेरि हामीले जीवन पाउँछौँ पाउँदैनौँ थाहा थिएन। त तपाईँ हामीले परमेश्वरले उद्धार गर्नुभएको कारणले गर्दा अब हामीले यो कुरा थाहा पाएका छौँ। बितेको दिन हामीले गरिसक्यौँ, हामीले पश्चाताप गऱ्यौँ, परमेश्वरले हामीलाई उद्धार गर्नुभयो, हामीले मुक्तिको बाटोमा हामीलाई डोरिसक्नु छ, मुक्तिको लागि हामीलाई तयार पारिसक्नु भएको छ। अब हामीले त्यो कुरालाई हामी गर्ने छैनौँ। त्यसले गर्दा हाम्रो बाँकी जीवन चाहिँ मान्छेको डरमा होइन, तर परमेश्वरको इच्छा अनुसार त्यो कुइच्छामा लागेर होइन, तर परमेश्वरको इच्छालाई हामीले अँगालेर चाहिँ हाम्रो जीवनलाई तयार पार्नुपर्छ। जबकि हामीले चाहिँ भोलि 5 पदले भनेअनुसार भोलि हाम्रो अनन्त जीवनमा लेखा दिनुपर्ने स्थितिमा हामी खडा हुनुपर्ने छ। जसरी हामीले यहाँ पढ्यौँ मत्ती 22:11 पदले भन्छ, त्यहाँ चाहिँ पोसाक नलागेको व्यक्तिलाई के गर्यो, हात खुट्टा बाँधेर अन्धकार फालिदिएको थियो। त्यो कुरालाई हामीले थाहा पाएका छौँ। जब हामी परमेश्वरको अधीनतामा रहँदैनौँ, परमेश्वरको वचन, परमेश्वर दिनुभएको आज्ञा रोमी 6:17 पदले भन्छ, तिमीहरू हृदयमा पालन गर्ने हौ, नयाँ नमुनाको शिक्षा तिमीले पाएका छौ। जब प्रभुले दिनुभएको नयाँ नमुनाको शिक्षा हामीले पाइसकेको छ भने हाम्रो हृदयमा पालन गरिकन हामी जान्छौँ भने चाहिँ हामीलाई परमेश्वरले हामीलाई के गर्नुहुन्छ, स्वीकार्नुहुन्छ। अघि दोस्रो तिमोथी 2:12 पदले भन्छ, तिमीहरूले मलाई इन्कार्यो भने म पनि तिमीहरूलाई इन्कार्नेछु, चिन्दिनँ। तिमीलाई इन्कार्यो, मेरो कुरा सुन्यौ त? सुन्यौ नि त। त्यतिखेर मेरो अझ जियाउन नि त। मैले सबैले उद्धार पाऊ भनेर तिमीहरू पापी भएको कारणले मैले समयको अन्तिममा म आएको हो नि प्रकट गर्न, म प्रकट भएको कि होइन त? पहिलो पत्रुस 1:20 पदमा त्यहाँ लेखेको छ, समयको अन्तिममा हाम्रो खातिर प्रभु येशू संसारमा आउनुभयो भनेको छ। उहाँले हामीले गरेको पाप मानिस नष्ट हुँदै गरेको देखेर प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ शरीरमा प्रकट हुनुभएको छ। त्यतिखेर चाहिँ किन भन्दा मानिसहरूलाई बचाउनको निम्ति आउनुभयो। तर यो कुरा हामीले बुझेनौँ भने चाहिँ हामी जसरी विवाहको भोजमा गएको व्यक्ति जस्तो हामी फालिनुपर्ने अवस्था आउँछ। त्यही कारणले आज तपाईँ हामीलाई परमेश्वरले यो मौका दिनुभएको छ कि उहाँमा खडा हुनलाई, स्थिर रहनलाई, उहाँको वचन आज्ञा पालन गर्नलाई, उहाँसँग रहनलाई सङ्गति दिनुभयो। त्यही कारणले हामी सङ्गतिमा एकअर्कामा हामी यसरी भेला हुन छोड्नु हुँदैन। परमेश्वरको आज्ञालाई हामीले पालन गर्न छोड्नु हुँदैन। कुन हाम्रो त्यो वचन चाहिँ हाम्रो हृदयमा राखेर हामी अगाडि बढ्नुपर्ने हुन्छ है। हालेलुया, परमेश्वरलाई महिमा भएको छ। कति महान हुन्छ हाम्रो परमेश्वर। अनि त्यही भनेर यही 4:2 पदले भन्छ होइन, 4:2 पदले म एकचोटि पढिदिएछु। 4:2 पदले यसरी लेखेको छ, पहिलो पत्रुस 2:4:2 यसकारण त्यसैले आफ्नो जीवनको रहर समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताओ है। त्यहाँनिर हेर्नुहोस् त 2 पदमा लेखेको छ है। पहिलो पत्रुस 4:2 पद अघि 3 देखि हामी पढ्यौँ, अब 2 पदमा लेखेको छ। त्यही कारणले गर्दा हामी चाहिँ बाँकी जीवन, आज तपाईँ हाम्रो बाँकी जीवन चाहिँ के हुनुपर्छ, परमेश्वरको इच्छामा जिउनु पर्ने हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। किनभने परमेश्वरले हामीलाई धेरैचोटि भनिसक्नुभएको छ पुरानो करारमा, यदि परमेश्वरको आज्ञाहरू पालन गरेनौँ भने चाहिँ के हुन्छ त, हाम्रो जीवनमा सङ्कट आउने, कष्ट आउने, रोग बिरामी आउने होइन। व्यवस्थाको तपाईँ हामीले हेर्दाखेरि व्यवस्था 28:14 पदमा त्यहाँ लेखेको छ, यी सबै कुराहरू तिमीले पालन गर, किनभने यो कुरा तिमीले पालन गरेनौ भने चाहिँ है तिमीहरूको जीवनमा यस्तो विभिन्न किसिमको रोग व्याधि, विभिन्न किसिमको समस्याहरू, तिमीहरूको आशा रोकिने कुराहरू त्यहाँ आउँछ होइन। व्यवस्था तपाईँले हेर्नु होला, कतिजनाले पढिसक्नु भएको होला, थाहा पनि होला। व्यवस्था 28:1-13 पदसम्म कति धेरै आशिष दिनुभएको छ, तर 14 उता जानुहोस् त, त्यहाँनिर चाहिँ के छ, व्यवस्था पालन गर्यौ भने चाहिँ तिमीहरूले यो सबै कमाउँछौ, तर गरेनौ भने चाहिँ तिमीहरूलाई फेरि आशिषको साथै के आउँछ, तिमीहरूलाई चाहिँ श्राप आउँछ भनेको छ। त्यही कारणले तपाईँ हामीले चाहिँ परमेश्वरको आशिष पाउने योग्यको बन्नको निम्ति चाहिँ परमेश्वरले दिनुभएको आशिषहरूलाई चाहिँ हामीले थाप्नको निम्ति उहाँको आज्ञामा रहनुपर्ने हुन्छ। त्यही कारणले परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई व्यर्थैमा मैले तिमीहरूलाई चुनेको होइन, तर तिमीहरूलाई चाहिँ मैले मेरो थुमाको जस्तो रगतले किनेको छु। तिमीहरूलाई सुन र चाँदी बहुमूल्य चिजहरू तिमीहरूलाई मैले किनेको होइन, तर आफ्नै पुत्रलाई पठाएको छु। आफ्नै पुत्रलाई दिइकन मेरो छोरा, मेरो पुत्रको रगतले तिमीहरू किनेको छ भन्नुभएको छ। आज उहाँको रगतले हामी किनेका छौँ है। तपाईँ हामीले हेर्दै गर्दा पहिलो पत्रुस 1:23 पदले भन्छ है, पहिलो पत्रुस 1:23 पदले यसरी भनेको छ, 18देखि नै पढ्नेछु ल। यहाँ भन्छ 18देखि नै, पहिलो पत्रुस 18देखि, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएको व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नष्ट हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाएका होइनौ, तर निष्कलङ्क र थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम दिएर छुटाएका छौ। 20 भन्छ, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्ति हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तिममा प्रकट हुनुभयो है। 21 भन्छ, उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृत्युबाट जीवित पारेर महिमित तुल्याउनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। अनि अब सत्यको पालनाद्वारा तिमीहरूले आफूलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्ठुर प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर। परमेश्वरको जीवित र नित्य रहिरहने वचनद्वारा विनाशी होइन तर अविनाशी बियोबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। आमेन। हेर्नुहोस्, हामी चाहिँ नाश हुनको नाश हुने बियो होइन। अघि भने कुन जगमा हामी बसिरहेको छौँ? बसालेको जगमा हामी बसालेको छौँ। प्रभु येशू ख्रीष्टको रगतले हामी किनेका छौँ। स्वर्गीय वचनद्वारा हामीले जीवन पाएका छौँ। त्यही कारणले गर्दा हामी चाहिँ अविनाशी छौँ। हामीमा नाश हुने होइन। सुन चाँदी त ए मैले यतिले किनेको भन्छ मान्छेले, घमण्ड गर्छ, ए म पो किन्न पनि सक्छु नि, फेरि पाप गर्छ, फेरि किन्छ। तर परमेश्वरले भन्नुभएको छ, मेरो पुत्रको रगतद्वारा तिमीहरू चाहिँ के हुन्छौ? किनिएका छौ। आज हामीले कसैको निम्ति रगत बलिदान गर्न सक्छौँ? आफूलाई अर्पण गर्न सक्छौँ? सक्दैनौँ, हामी सक्दैनौँ। हाम्रो सानो हातमा अस्ति मेरो ओठमा घाउ भएको थियो, 3 दिन खाना खानु भएन, कति बेला दुःखै दुःख। सक्छौँ त? एउटा औँला काट्यो भने आमा, लु, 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 रगत कति धेरै आयो भन्छ, हामी त डरले मरिजान्छौँ। तर परमेश्वरले आफ्नै पुत्र दिएर तिमीहरूको पाप गरेको कारणले गर्दा मेरो आफ्नै पुत्र दिएको छु, उसको रगत तिमीहरूले किनेको छ भनेर परमेश्वरले भन्नुभएको छ है। अनि त्यही कारणले गर्दा अब हाम्रो जीवन चाहिँ के हुन्छ?
तिमीहरूको बाँकी जीवन चाहिँ के गरेर जितौ? परमेश्वरको इच्छामा, परमेश्वरको इच्छामा चाहिँ तिमीहरूको इच्छामा बाँच्यौ। धेरै बाँच्यौ तिमीहरूको इच्छामा, तिमीहरूको इच्छामा चाहिँ हिँड्यौ। पहिलो जीवन तिम्रो बितेको जीवनमा हिँड्यौ, डुल्यौ होला, गऱ्यौ होला है। यहाँ हामी कतिजना परमेश्वर पाएको व्यक्ति पहिल्यै नै जन्मै पाएकोहरू पनि हुन्छौँ होला, तर कति चाहिँ हामीले पछि पाएको छौँ, अन्जानमा थियौँ, जान्दैनथ्यौँ। त्यतिखेर हामीले पाप गऱ्यौँ, हाम्रो इच्छा हिँड्ने कारणले गर्दाखेरि। तब अब हामीले चाहिँ परमेश्वरले हामीलाई किन्नु भएको छ, उहाँको अमूल्य रगतले हामीलाई छुटकारा दिनुभएको छ। हामीले पापलाई बुझेका छौँ, हामीले परमेश्वरको वचनलाई जानेका छौँ। अब हामी के गर्छौँ? परमेश्वरको वचन अनुसार हामी हिँड्नुपर्ने हुन्छ, ताकि अनन्तको राज्यमा हामीलाई त्यो दिन जुन जसरी विवाहको भोजमा त्यो व्यक्ति गएको छ त्यसै गरी हामी चाहिँ जानु हुँदैन। हामीले चाहिँ के हुन्छ, हाम्रो पोसाक चाहिँ धार्मिकता पोसाक लाएर जानुपर्ने हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। यस कारणले हामीले चाहिँ परमेश्वरको अधीनतामा रहनुपर्ने हुन्छ। अनि म एकचोटि रोमी 10:3 पदलाई पढ्नेछु अनि वचनलाई म यहीँ राख्नेछु। त्यस कारणले किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिमीहरूको आफ्नै धार्मिकता स्थापना गर्न खोज्दा तिनीहरू परमेश्वरको अधीनतामा रहेन भन्छ। त्यस कारणले हामीले आफ्नै धार्मिकता बनाउनु हुँदैन, होइन? आफ्नै होइन, ठिक छ ठिक छ, यो चाहिँ राम्रो छ क्या, त्योभन्दा पनि अलिक यो चाहिँ अलिक असल छ, हामी त्यो गर्नु हुँदैन। परमेश्वरको अधीनतामा हामी रहनै पर्ने हुन्छ। परमेश्वरको अधीनतामा रहेर हामी चाहिँ परमेश्वरको सधैँ उहाँलाई महिमा दिने भइरहनुपर्छ, ताकि हामी उहाँमा तयार हुनुपर्छ। तयार भयौँ भने मात्र हामी भोलिको दिन उहाँको लेखा, उहाँले लेखा लिनु हुँदा त्यो लेखामा हामी पर्ने छैनौँ। अनि परमेश्वरलाई महिमा भएको होस्। हामी हल्लिएको जगमा हुनु हुँदैन, भर्सालिएको जगमा हामी सधैँभरि स्थिर रहनुपर्ने हुन्छ। अनि परमेश्वरलाई महिमा भएको होस्। आजको वचन म यहीँ राख्नेछु, किनभने हाम्रो परमेश्वरले हामीलाई साँच्चै नै आज यो मौका दिनुभएको छ, हामीलाई उद्धार गर्नुभएको छ, उहाँको इच्छामा जिउनलाई परमेश्वरले हामीलाई नयाँ तुल्याउनु भएको छ। अनि रोमी 10:17 पद अनुसार हामी उहाँको वचनलाई हामी पालन गर्नेछौँ, हाम्रो हृदयमा पालन गर्नेछौँ। अनि परमेश्वरको वचन कहाँ छ भन्दा वचनले भन्छ परमेश्वरको वचन हाम्रो हृदयमै छ है, हामी हृदयमा राख्नेछौँ। त्यही कारणले गर्दा हामी परमेश्वरको अधीनतामा रहनेछौँ अनि परमेश्वरको उपस्थित हामी रहिरहनेछौँ, ताकि हाम्रो अन्त्यको दिनमा हामी परमेश्वरलाई लेखा दिने समयमा हामी खडा हुन सकौँ। हुन्छ।